छिर्दिउँ है त। नगर है भालु। यो चपाउने दाँत हेर्नु न कस्तो यार। ओइ, के हो? मेनु भनेको खाने चिज हो कि के हो, मैले पनि त्यो त्यति साह्रो जानेको थिइनँ। यो रहेछ नि त, हेर्नु पऱ्यो नि त, अलिक इमान्दार भएर बस्नु पऱ्यो। चिकन फ्राई या, ठिक लागेन मलाई, उयो गरिदिनु न दिदी, सादा पानी र 50 रुपियाँको भुजा यसो घोलेर। हेलो नमस्ते सबैलाई, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू कुन कुन ठाउँबाट चाहिँ जोडिराख्नु भएको छ यसरी मेरो भिडियोमा, सबैजनालाई मनभित्रैबाट welcome गर्न चाहन्छु एकचोटि मेरो नयाँ भिडियोमा। आज हजुरहरू म ठ्याक्कै इलामको यो चियाबारीमा छु। समय कति छिटो बित्दो रहेछ है, समय सँगसँगै उमेर पनि जाँदो रहेछ, साथीभाइहरूसँग पनि टाढा भइदो रहेछ होइन। अनि साथीहरूसँग अहिलेभन्दा 6-7 वर्ष अगाडि आएको थिएँ म विदेश जानुको लागि, मेरो पासपोर्ट बनाउनुको लागि यहाँ इलामै आउनुपर्छ। हामी पनि यहीँ घुमेको अझै पनि ताजा याद छ। अनि को को थियौँ भन्दाखेरि, अनि मेरो एक नम्बरमा मेरो साथीलाई धेरै मिस गर्दैछु, उमेश लिम्बू मेरो साथी अहिले विदेशमा छ ऊ होइन, ऊ विदेश गइसक्यो, थुप्रो वर्ष भइसक्यो विदेश बसेको। अनि मेरो साथी आशिष पनि थियो, अनि ऊ चाहिँ अहिले यता अर्को गाउँमा छ, अहिले म अर्कै गाउँमा बस्छु। जे होस् म एक्लै छु क्या, पहिला आउँदाखेरि तिनजना आएको थिएँ मेरो साथीहरूसँग। अनि मेरो उमेश साथी, आशिष साथीहरू, उनीहरू आफ्नो आफ्नो व्यस्तता कारणले अब साथी उमेश विदेश, अर्को साथी घरमै केही गरिरहेछ आफ्नो व्यवसाय। ल ल ल म आउँदैछु। अनि त्यही भएर आज 6-7 वर्षपछि आउँदाखेरि एक्लै। अनि माथि मेरो भिनाजु हुनुहुन्छ। यता साह्रै घुमेको हजुरहरू हेर्नुहोस् लु, यता साह्रै घुमेको। अनि टिकटकहरू बनायौँ, भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ, कस्तो रमाइलो। त्यति बेला मैले बिहे पनि गरेको थिइनँ, भर्खर भर्खर बुढीलाई गफ दिँदै थिएँ, कान्छी के छ, बिहे गरौँ, जिन्दगीको दुःख सुखसँगै काटौँ, सुखमै राख्छु भन्दै निकै गफ दिँदै थिएँ। त्यति बेला त टिकटकहरू बनाउँथेँ उसलाई इम्प्रेस पार्नुलाई। अनि ठिक छ, अनि साथीहरूको याद सम्झना स्वरूप मनैमा छ। सो अनि आज चाहिँ त्यस्तै हो कुराहरू होइन, त्यो याद भनेको कति मिठो हुँदो रहेछ। अनि माथि भिनाजुले भिडियो बनाउँदै हुनुहुन्छ। हामी चाहिँ इलाम आएको 3 दिन भइसक्यो हजुरहरू, इलाम बसेको आजसँग डे 3 भइसक्यो आज। तर म चाहिँ आज घर जाँदैछु, इलामलाई बाई बाई गरेर बिहानैदेखि भिडियो सुरु गरिदिएको यो आएको बेला यसो याद स्वरूप भिडियो लैजाउँ भनेर आएको चाहिँ। किन भन्दा यता दिदी चाहिँ डक्टर हुनुहुन्छ नि त, उहाँहरूको चाहिँ यहाँ जिल्लामै ट्रेनिङ हुने भएकोले उहाँहरूको ट्रेनिङ अझै पनि 2 दिन प्लस भयो क्या। अनि 2 दिन प्लस भयो, त्यही कारणले गर्दाखेरि उहाँहरू चाहिँ 2 दिन बस्नुहुन्छ। मेरो चाहिँ अब घरमा कामहरू छ, बिहे गरेको छु, नानी छ, बुढीले कमाउने मान्छे कुदे कुदे गर भने त कहाँ हुन्छ। त्यही भएर मैले बुझेर पनि घर जानुपर्ने छ। त्यही कारणले गर्दाखेरि म चाहिँ आज गाडीमा जान्छु। आउँदा त भेनाको स्कुटीमा आइयो सरर हावा खाँदै, मलाई चाहिँ गाडीले मात्छ, तरै पनि अब जानुपर्ने भएको छ हजुरहरू। त्यही कारणले गर्दाखेरि आज इलाम मात्रै नभएर हामी इलामबाट त्यहाँ खोइ बाघे गुफा कि के भन्ने छ अरे क्या, त्यहाँ पनि हामी घुम्नेछौँ। त्यस पछाडि आजको भ्लग चाहिँ एकदम सकेसम्म राम्रो बनाउने कोसिस गर्नेछु। सबै त्यो बाघे गुफा कि केतिर गइवरी म 12 बजीको गाडी चढेर मेरो घर जानेछु। तपाईँहरूलाई इलामको भ्यू देखाउँदैछु है हजुरहरू। एकचोटि सर यहाँबाट देखाएँ तपाईँहरूलाई। यति दामी छ कसम, हेर्नु न कस्तो दामी देखेको है। अझ मेरो क्यामेरा खराब छ र पो त। ल हेर्नु, ल प्लिज है हजुरहरू, यता पारी चाहिँ के भन्छ मलाई थाहा भएन। अत्यन्तै ह्यान्डसम एनर्जेटिक बोय भिनाजु। भिनाजु, हामी अहिले इलाम चिया बगानमा छौँ होइन। हाम्रो यात्रा कहाँ छ र भेनाजु, कहाँसम्मको?
अब हामी इलाम, यो अहिले हामी इलाम माथि बजार माथि छौँ। अब यहाँदेखि हामी भालुढुङ्गा जान्छौँ।
भालुढुङ्गा।
भालुढुङ्गामा गएर त्यहाँनिर तपाईँहरूलाई देखाउनेछौँ, यसो गुफा सुफा छ।
हजुर।
अनि त्यहाँनिर देखाएर फेरि हामी ब्याक टु फर्केर सालोलाई अब भोलि जाउँ न भनेको, भाइको भोलिको काम रहेछ र।
फर्केर सालोलाई आज बिदाई। हजुर।
अब आज ऊ नगई नहुने काम, त्यस्तै विशेष काम त्यस्तै परेर अब हाम्रो चाहिँ मेरो श्रीमतीको भोलिको तालिम छ, अझै भोलिको तालिम, म चाहिँ बस्नै पर्ने हुन्छ। अनि भाइ चाहिँ आज गाडीमा जान्छ र आज भाइसँग यहाँ इलाममा चाहिँ अन्तिममा हाम्रो भिडियोहरू आज बन्दैछ। अनि फेरि तल झरेर त हाम्रो फेरि अर्को
गाउँै एउटै हो, लोकल आइहाल्छ।
त्यसपछि हाम्रो अर्को ठाउँ हामीले सल्लाह गरिरहेछौँ, त्यो ठाउँ पनि विशेष हुनेवाला छ, अहिले नै खुलाउनु चाहिँ हुँदैन। त्यति भन्दै भाइलाई एकदम भालुढुङ्गातिरको यात्रातिर लागौँ है।
अब हामी ल भिनाजु, हेर्नुहोस्।
चलो।
चलो, ल। इलामको भ्यूहरूको मजा लिँदै अब हाम्रो सालो भेनाको यात्रा सुरु भइसकेको छ हजुरहरू। अब हामी बिहानै छौँ नि त, त्यही भएर भ्यूहरू पनि अलिक राम्रो आइरहेको छ। अझै हुस्सेहरू त्यति साह्रो लागेको छैन क्या, त्यही भएर हुस्से नलागेको कारणले गर्दाखेरि अलिक राम्रो।
अनि फाइनली गाइस, हिजो चाहिँ किन पानी आउनु खोज्यो भने हामी दुवैजनाले मुख धोइएको थिएन।
हजुर।
अनि आज चाहिँ किन घाम लाग्यो भन्दाखेरि बिहानै नुहाइयो, बिहानै टाउको साउको धोइयो, मुख धोइयो, त्यही भएर आज इलाम एकदम खुसी छ, खुसी छ।
दुईजनाले मुख धोइयो, खुसी छ, खुसी। बाटो नै अब चिन्नु गाह्रो भयो हजुरहरू। यहाँ एउटा बाटो छ होइन, यता एउटा बाटो छ क्या, दुईवटा बाटो छ यस्तो यस्तो त्यो ग्याडिसो काफे जस्तो बाटो छ। इलामबाट पनि त्यो अहिले हामीले जाँदै गरेको ठाउँ के अरे बाघे ढुङ्गा कि के जाति अरे, त्यो ठाउँ पुग्नुलाई पनि अलिकति गाह्रै रहेछ है। अनि बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ बाटो यो खालको छ। उता त झनै खराब रहेछ बाटो। अहिले हामी इलामदेखि धेरै यता आइसकेको छौँ। यस्तो छ बाटो चाहिँ खराब रहेछ क्या। बाघे बाघे नाम बाघे के अरे ठाउँको नाम? बाघे ओह्राल ए भालु। भेनाजुले कन्फिडेन्सका साथ चाहिँ सालो यही बाटो हो पुगिन्छ, म पहिलामा आएको भनेर चाहिँ फुल लेभल 100% कन्फिडेन्टका साथ चाहिँ भेनाजुले यही माथिल्लो बाटो चोइस गर्नुभएको कारणले गर्दाखेरि हामी सालो भेनाको बाटो चेन्ज भएको छ। लु हेर्नुहोस् बाटो अब यस्तो रहेछ। लु यहाँ त अनि बाटै टुङ्गे जस्तो छ त।
छ्याक्कै छ्याक्कै आइपुग्यो, छ्याक्कै
छ्याक्कै हामी आइपुगिसकेको। ओ my God, ठाउँको नाम चाहिँ के अरे भेना? भालु खोप, भालु ढुङ्गा।
भालु ढुङ्गा हो लेखेको।
ल फाइनली सालो भेना लोकेसनमा आइसक्यो हजुरहरू। अब हामी भित्र प्रवेश गरेर म हजुरहरूलाई देखाउँछौँ। ल हेरौँ है त यहाँ कस्तो रहेछ। म त फर्स्ट टाइम आएको। आमै यहाँ त बस्ने ठाउँ चाहिँ दामी रहेछ क्या, पानी पर्दाखेरि पनि नभिज्ने। सिसिटिभीको हामी निगरानीमा रहेछौँ भेना। धुम्रपान निषेध छ अरे। ल अब यता छिर्दिउँ है, यहाँ बस्ने ठाउँहरू दामी रहेछ। यता यहाँ welcome to भालु ढुङ्गा इलाम भनेर लेखेको रहेछ यार। यहाँदेखिको भ्यूहरू हेर्नु पर्दाखेरि हजुर यस्तो आइङ च्याङ च्याङ भिडियोमा त कसरी चाहिन्छ त आइ जोङ न्याङ चोङ स्याङ ल बाइट के भन्छ। अब अलिकति पारा मिलेन होइन, त्यो भिडियोमा त्यो खतरा खतरा हेरेको त्यो टिकटकतिर ट्रेन्डमा हुन्छ नि त, त्यो वाला एकचोटि फेरि गरिदिन्छु ल, मजाले चाहिँ चट्टसँगले भ्यू गरिदिन्छु। यो वाला यो चाहिँ ब्याकग्राउन्ड है हजुर। आई मानसङ चङ ड्याङ चङ ड्याङ रङ ड्याङ ड्याङ चुङ जुङ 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 आई वाइलेन वाइलेन सुइलेन वाइलेन वाइलेन सुइलेन नेबरिङ सुङलुङ I will see. यो चाहिँ हजुर मैले ब्याकग्राउन्ड लगाइदिएको। अब यहाँ चाहिँ अब यो चाहिँ खै कुन खोला हो थाहा भएन मलाई होइन, भिनाजुले माई खोला हो सालो भनेर गफ चाहिँ दिनुभयो, थाहा भएन। ए जुमिङ पनि हुन्छ है हजुरहरू यत्तिकै। अब एउटा गीत गाउँछु ल म तपाईँहरूको लागि, यो यसो हुन्छ नि त। अब सिरिरी बतासै चल्यो लै लै पाल्पाको डाँडैमा म त नलाउ भन्दै। यस्ता स्वर सुन्यो भने त यति राम्रो भ्यूको मजै हराउँछ। त्यही हजुरहरू अब तलतिर पनि यस्तो रहेछ, टक्रक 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 रहेछ होइन। अब यता पनि भिजिट गरिदिउँ। यहाँ चाहिँ मान्छे चाहिँ हुनुहुन्न आज, किनभने हामी बिहान आएको, अहिले 8 मात्रै बजिरहेको छ हजुरहरू। किनभने बिहान यसरी इलाम प्लस यसरी यो ठाउँ घुम्नको उद्देश्य मेन रिजन के हो भन्दाखेरि म 12 बजीको गाडीमा चाहिँ अनि घर जानै पर्ने हुन्छ। मेरो 12 बजीको के भन्छ टिकेस छ, टिकेस, त्यही कारणले गर्दाखेरि। ल हेर्नुहोस् हजुरहरू, टुकचुङ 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 हेर्नु त। यहाँबाट पनि भ्यू हेर्नु पर्दाखेरि हेर्नुहोस् हजुरहरू, बाफ रे बाफ कस्तो दामी आएको है। कुन गाउँ हो सक्दैन नि हाम्रो नेपाललाई। विशेष गरी अरू भन्दा पनि यहाँ चाहिँ वाइफसँग आएको भए चाहिँ मेरो चाहिँ लभली हुन्थ्यो। अब जोडी हुनेलाई त झनै मजा भइगयो होइन। अनि यसो आफूले माया गरेको जीवनसाथी, रोजेको जीवनसाथीलाई यसो घुमाउनु ल्याउँदा झन् ऊ त कति खुसी, कति माया गरेको मलाई, बिहे नगरी नै यसरी घुमाउँछ, पछि त कति घुमाउँछ होला भनेर खुसी त त्यसै पनि खुसी हुन्छ होइन। तरै पनि झन् मैले नि त बुढी र मेरो नानी ल्याएको भए कति लभली हुन्थ्यो। ल हजुरहरू दृश्यहरू देखाउनै बाँकी छ यहाँ। अब यहाँ हेरौँ, अब यहाँ के छ भन्दाखेरि कति बाटो हो यो खरायो पनि यार, हेर्नु नि फोहोर थापेको, बोल्ला बोल्ला जस्तो देखिन्छ त हौ, तर बोल्दैन। मौनै फोहोर समाएर बस्दा बस्दा गल्छ होला यो पनि। के गर्छस् त लन्ठे, हेर्नु न के गर्छस्। अब निर्जीव वस्तु न परिस मोरा, तेरै जिन्दगी ठिक छ। हामी त काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, नटी। ल त्यही हजुरहरू भने यता शौचालय यहाँ चाहिँ अनि टोयलेटहरूको पनि यहाँ यसो घुम्न आउनेहरूको लागि होइन। अब वातावरण फोहोर त गर्नु भएन नि त, अब गुले च्यापो भने कता कुद्ने त, टोयलेट कुद्ने भनेर चाहिँ हो। अनि यता पनि रहेछ। ए भेना चाहिँ कहाँ जानुभयो, कहाँ जानुभयो? आज चाहिँ हामी दुईजनाको खास घुम्नु, यो बिहानै भएर चाहिँ कोही पनि हुनुहुन्न क्या। ल यो रहेछ मैले टिकटकमा देखेको, निकै भाइरल भएको देखेको ठाउँ। ल हेरौँ है। यी हजुरहरू हेर्नु त बाटो त यार, I know यस्तो छ, यस्तो बनाएको रहेछ ढुङ्गै ढुङ्गा, कस्तो सुनसान छ यार, यस्तो छ। अब यता भनेको बस्ने ठाउँ रहेछ, यस्तो रहेछ। अनि उता पनि रहेछ, कता घुम्नु कता नघुम्नु भयो यार। यता पनि राम्रै रहेछ, यता पनि। यहाँ तल जाउँ है, शिवजीको, हाम्रो शिवजीको मूर्ति रहेछ, मूर्ति शालिग भनिन्छ होइन। बुई भेनालाई केले खायो? केले खायो भेनालाई?
यहाँभित्र त सुरुङ रहेछ नि त भाइ।
बुई ल भालुले खायो है मेरो भेनालाई, भालुले खायो। हजुरहरू खुट्टा मात्रै देखिरहेछ, मेरो भेनालाई भालुले खायो। भालु ढुङ्गा किन भनियो भन्दाखेरि चाहिँ म यो ठाउँलाई भालु ढुङ्गा किन भनियो त भन्ने कुरा त आज पो थाहा भयो त। यत्रो ढुङ्गा रहेछ अनि आम्मामामामा। हजुर भेना।
भाइ।
हजुर।
मलाई त भालुले खायो।
निस्किनु कोसिस गर्नु, निस्किनु कोसिस गर्नु, नेपाली हो। अब त्यसरी हिम्मत हार्नु भएन क्या तपाईँले, निस्किनुहोस् भिनाजु, निस्किनुहोस्। ओए।
टेन टडेङ।
ल अब छिर्दिउँ है त। ल त हजुरहरू, अब मेरो पनि छिर्ने पाला आयो है। केही नगर है भालु, केही नगर। ल दारा पनि कत्रो हो मोरको। ल छिर्दिउँ है अब। यो चपाउने दाँत हेर्नु न कस्तो यार। यार दुईजना भए पो डर हुँदैन, एक्लै त कसरी छिर्नु। ओइ के हो? आम्मामामामामा, कसम यार, कहाँ निस्किन्छ हौ यो, म त जानै सकिनँ यार। कता हो खै यो? भेना। आया, आया। भेना! भेना! लु भयो। भेना! लु हजुरहरू। ल। सकिनँ दाजु, सकिनँ, सासै रोक्यो कसम, कस्तो ठाउँमा आयो जस्तो फिल भयो। ठिक छ, मलाई चाहिँ एकदम दामी लाग्यो यार। डरपोक सकिनँ। ल हजुरहरू, म यता भित्र पनि छिरेर तपाईँहरूलाई देखाउन सकिनँ त्यति मजाले, म उतैसम्म चाहिँ पुग्न सकिनँ, अलिक डर लाग्यो। भिनाजुले चाहिँ मजाले लिँदै हुनुहुन्छ। तर कति रहेछ घुम्ने ठाउँ क्या हजुरहरू, हाम्रो यता शिवजी महादेव तल रहेछ। हेर्नु त, ल अब धेरै चाहिँ घुमेन, सबैभन्दा धेरै चाहिँ भेना घुम्नुभयो, भेनाले नै धेरै क्याप्चर गर्नुभयो। मैले भन्दा यहाँको ठाउँहरूदेखि लिएर सबै कुराहरूको बारेमा चाहिँ भेनाले नै चर्चा गर्नुभयो, किनभने भेनालाई त थाहा छ। पर्यटक स्थल ओडारे भालुढुङ्गामा यहाँलाई स्वागत छ। ल हाम्रो भिनाजुले चाहिँ आज मजाले सन्तुष्टिको तरिकाले भ्लग बनाउनु भएर उहाँ खुसी हुनुहुन्छ। हाम्रो भिनाजुको चाहिँ राम्रो भ्लग झर्ने भएको छ भरे, किनभने मैले त्यति साह्रो क्याप्चर गर्नु अल्छी लाग्यो तल तल जानु। अब चाहिँ हामी सालो भेनो, यहाँ पनि बन्द रहेछ होइन भेना? काउन्टर टिकट पनि अहिले छैन रहेछ। जे होस् पहिलोचोटि यो भिनाजुले भालुढुङ्गा पनि भ्रमण गराउनु भयो। भिनाजुलाई एक लाइक,
विशेष धन्यवाद,
विशेष धन्यवाद, स्पेसली thanks Mahesh भ्लगरज्यू भिनाजुलाई। ल अब चाहिँ हामी जानुपर्ने छ, यात्रा छ यता हजुरहरू। अब हामीले बिहानदेखि केही खाएको पनि छैन, उठ्ने बित्तिकै रुमबाट हिँडेको। भेनाको फेभरेट चिज खानुपर्ने रे आज। अनि आज चाहिँ म जाँदैछु सालो भेनाले लास्टचोटि मजाले बसेर टन्न अगाइन्जेल खाना हामी डिनर गर्नेछौँ, जे छ जस्तो छ अब होइन खानेछौँ, के के अब हुन्छ होइन। अनि हामी बिहानै उठ्ने बित्तिकै रुमबाट घरदेखि आएदेखि नुहाएको पनि छैन है। अनि म चाहिँ एक दिन मात्रै बसिन्छ होला भनेर जुत्ता पनि एउटा ल्याएँ, अनि एउटा चप्पल ल्याएँ, प्यान्ट चाहिँ धन्न दुइटा ल्याएँ, अनि यता माथि लाउने चाहिँ ल्याएको छु, दुई तिनवटा ल्याएको छु। जाडो अति नै रहेछ, जाडो चाहिँ अति नै रहेछ। बिहानदेखि हामी खाली पेटमा हिँडिरहेको छौँ, 9 बजी 1 घन्टा घुम्यो, तर मैले मजाले दृश्यहरू देखाउन सकिनँ, कारण मलाई यो ठाउँको बारेमा चर्चा गर्न जानेको पनि छैन क्या, खासै मलाई थाहा नभएर I'm sorry भन्न चाहन्छु हजुरहरूलाई, मैले मजाले भन्न सकिनँ, कारण मलाई पनि थाहा छैन ठाउँको बारेमा। चलो भेना,
चलो।
ल भेना let's go, Bhaludhunga bye bye. ल हजुरहरू हाम्रो इलामको स्टुडेन्ट भाइ बहिनीहरूको हेरौँ है यहाँ कस्तो खतरा, कति धेरै, आमामामा हेरौँ त यति धेरै। फेरि ड्रेस चाहिँ किन भेना दुईवटा कलरको?
एटेन्सन,
यस्तो राम्रो रहेछ यहाँको भाइ बहिनीहरूको चाहिँ, दामी लाग्यो ड्रेस चाहिँ, अलिकति दामी लाग्यो।
विद्यार्थीहरू पनि कस्तो दामी दामी छ हेर न।
भाइ बहिनीहरू हेर्नु न हजुरहरू, इलामको हाम्रो विद्यार्थी भाइ बहिनीहरू। आमामामामामामामामा। सो फाइनली हजुरहरू हामी चाहिँ यहाँ कहाँ छौँ भन्दाखेरि अब त्यहाँ घुमेर पनि होइन, अनि यो इलाम गोल्ड कप अस्ति भएको थियो नि त, मैले लाइभ हेरेको थिएँ यहाँ, किनभने मेरो साथी आशिष लाउती पनि गेम थियो नि त, ऊ त राम्रो राम्रो क्लबबाट खेल्छ, ऊ चाहिँ पत्थरी के के अलिक नाम आएन हौ, पत्थर ए नाम आएन, तल त्यो क्लबबाट खेल्छ नि त। अनि उनीहरूको चाहिँ यहाँ गेम थियो, म आउनु त सकिनँ, लाइभ हेरेँ। अनि हाम्रो पपुलर इस्टु कार्की, उहाँको हामी सधैँ भिडियो हेर्छौँ। अनि उहाँ चाहिँ त्यो माइपोखरी घुम्न जाँदाखेरि चाहिँ ठ्याक्कै यो उहाँले चाहिँ उयो खानुभएको रहेछ क्या, फ्राई राइस 150मा भनेर। अनि हामीले उहाँको त्यो मिनी भ्लग हेरेको थियौँ, सबै भिडियो हेरिरहन्छौँ। त्यही भएर यो उहाँको भिडियो सेभ गरेर ग्यालरीमा खोज्दै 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 आउँदाखेरि चाहिँ ठ्याक्कसँगले भेटियो। अब भिनाजुको फेभरेट अरे यो, हामीले हाम्रो इस्टु कार्कीजीको भिडियो हेरेर चाहिँ आएको, हेरौँ कस्तो कस्तो पाउँछ। अब हामी सालो भेनाभित्र छिर्छौँ भनेको अघि भिनाजु त छिरिसक्नु भएछ। ल तपाईँको फेभरेट ठाउँ आइसक्यो, मेन्यु पढ्नुहोस्, के के खानुहुन्छ?
के हामी
के खानुहुन्छ? बर्गर, फिस, पिज्जा,
पिज्जा,
सुरस,
सुरस,
केक।
केक।
अलिक स्ट्यान्डर्ड पाराले पो पढ्ने हो त यो त, भएन त्यसरी।
अलिकति स्ट्यान्डर्ड तरिकाले पढ। फेरि फेरि
यता बस्नु। ल लभली रहेछ है भित्र चाहिँ चट्टसँगले। फर्स्ट डेली ग्राहक हामी यता भएन, यता फर्किनु न। खैले अन्त मेन्यु पढ्दा त्यसरी कहाँ पढ्ने हो त? अलिक पैसा छ जस्तो गर्नुपर्छ यतिको राम्रो क्याफेमा छिरेपछि। अब यो मेन्यु भनेको खाने चिज हो कि के हो, मैले पनि त्यो त्यति साह्रो जानेको थिइनँ। यो रहेछ नि त, हेर्नु पऱ्यो नि त, अलिक इमान्दार भएर बस्नु पऱ्यो। भेना के खाउँ?
हेर हेर न, पढ त।
हेर्नु। Chicken fry.
Chicken हौ।
ए Chicken fry, chicken fry 300, chicken popcorn 205,
chicken. ल फाइनली हामी चाहिँ यहाँनिर टुरिज्म यहाँ ठक्क क्याम्पमा भाइ छिराएको छ।
hot water 15।
अनि यो चाहिँ यहाँ मेनु पढ्दैछ।
ठिक लागेन मलाई, उयो गरिदिनु न दिदी, सादा पानी र 50 रुपियाँको भुजिया यसो घोलेर। अब हामीले अर्डर गरेको चिज के हो भेन? हामीले के के अर्डर गऱ्यौँ यहाँ हेर्नु त।
Chicken biryani.
Chicken biryani भनेको भेना कता छ यो?
Chicken biryani.
Chicken भनेको कता हो भेना, खै त हौ, आफैलाई थाहा छैन कसरी खाइन्छ होला।
Chicken biryani.
हामीले यो अर्डर गऱ्यौँ है चिकन बिरयानी। अनि भेना यो चाहिँ हुनु पऱ्यो है भेना एउटा।
यो माथिको चाहिँ हुनु पऱ्यो नि। अब जुस त अब म त अब भेना उयो खाने बानी, गाउँघरमा त्यही कुवाको पानी खाने बानी, अब यो खाइदियो यो पहेँलो।
भाइलाई क्वारेन्टाइन चाहिँ जित्छ। ठिक छ, त्यही हो नन।
ल भेना यहाँ बहिनीलाई बोलाएर के गर्ने?
म्याङ्गो।
यो बोलाउनु, यो चाहिँ अर्डर गरौँ न पहिला, यो घाँटी कस्तो भइसक्यो क्या।
बहिनी,
बहिनी, बहिनी,
हेलो, एक्सक्युज मी।
ए इङ्ग्लिस, इङ्ग्लिसमा, इङ्ग्लिसमा एक्सक्युज मी। गाउँघरमा गोटाला गर्दाखेरि त्यही खोलाको पानी खन्दै त्यो कुवाको पानी खाँदै हुर्केको मान्छे यस्तो राम्रो अब छिरियो होटल क्याफे, क्याफे कि होटल त्यो पनि जान्दिनँ म त। यी अब यो खानुपर्ने रे लेसी कि फेसी खानुपर्ने रे, त्यसको बाजे म्याङ्गो लेसी कि लसी, बानाना लेसी कि लसी, यही पहेँलो चाहिँ अलिकति खाउँ खाउँ लाग्यो, केरा केरा टाइपको, यही खान्छु। भेना यही पहेँलोवाला ल्याउनु, मेन्नु से मेन्नु कि मन्नु गो। ल हाम्रो जुस पनि सकियो, हाम्रो सेकेन्ड अर्डर। भिनाजु तपाईँकोबाट टेस्ट।
यहाँदेखि
ल भिनाजुबाट टेस्ट हुन्छ। यसको चाहिँ के भने छिङ छोङ छ्या
chicken, chicken chilli.
chicken Chicken chilli test गरिदिउँ न त हामी पनि चिकन चिल्ली।
ल,
चेयर्स मिहाम छिङ। होइन, अलिक गुलियो
यस्तो त हुन्छ।
यस्तै हुन्छ।
तिमीले यत्रो त खोर्सानी भन्दै थियो नि,
अलिकति निमको। ल है हाम्रो मेरो चाहिँ सेकेन्डकै रोकिरहेछ। ल हाम्रो अर्को अर्डर पनि आइसकेको छ। यो चाहिँ भेना तपाईँको फेभरेट
चिकन,
होइन,
chicken biryani.
Fry rice. Test गर्नु त कस्तो छ? लभली। हाम्रो भेनालाई चाहिँ यति मनपर्छ फ्राई राइस चाहिँ यति मनपर्छ, म छक्क पर्छु। यो भयो भने भेनालाई अरू केही पनि चाहिएन। मेरो चाहिँ अब यत्रो मासु छ है यहाँ, अब हाम्रो चिकन चिल्ली, मेरो चिकन चिल्ली यत्रो छ।
यो त यहाँ भाइ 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 भाइ।
आमामामामामामा, यो जान्छ भेनाकोमा भुँडीमा। जाला त भेना, जाने भयो। यत्रो छ हजुर। अब चाहिँ अब यो मेरो चाहिँ यो जुस र यसले नै, यो चिकन चिल्लीले नै भुँडी फिल्ली बनाइदिइसक्यो। अब यो चाहिँ सकिएला जस्तो छैन। आम्मा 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 आम्मा, 7 करोड। हानो हानो हानो, भयो भयो भयो। ल ठिक छ ठिक छ। फाइनली हाम्रो भिनाजु चाहिँ हजुरहरू दामी गरी खानुहुन्छ। खानु त भेना मासुको डल्ला चप्प, लभली लभली। मेरो भिनाजुको चाहिँ ज्यान अनुसारले मजाले खानु पनि हुन्छ क्या, आरामले नातिकन कुलमा खानुहुन्छ। म चाहिँ के भएको बिहानदेखि खाना त खाएको थिइनँ, यो जुस मात्रै खाएको, जुस पिएको, यति जुसले नै मेरो खतम। अब यसले गर्दा भुँडी बिग्रिगयो, यता चोखै भयो नि यो त फ्राई राइस त चोखै। अब यो यत्रो गयो, सालो भेनाको यहाँ अब खाजा पनि खाइँदैछ, बिहानै घुम्नु गएको साह्रै गलियो। अति ठाउँ चाहिँ रमाइलो, तल क्रिकेट भइरहेको छ, भिनाजुले चाहिँ क्रिकेटको स्वाद लिँदै हेर्दै हुनुहुन्छ। त्यही हजुरहरू, भिडियो त सालो भएन कि अति लामो भयो कि यति लामो भयो कि भिनाजुले पनि यहीँ भ्लग इन्डिङ गरिदिनु भयो, मेरो पनि यहीँ समाप्त गरिदिनु। अब आजको भ्लग यति नै हजुरहरू, धेरै घुमियो धेरै खाइयो सकिएन। बल्ल बल्ल आएको फोन आइसक्यो वाइफको, त के भन्छ हाम्रो भेनाको चाहिँ फोनै आइसक्यो, त्यही भेनालाई डिस्टर्ब हुन्छ होला, म चाहिँ खानै सकेन हजुरहरू, त्यही हो।
ल।
अब प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला हजुरहरू। आज के भन्छ भालु ढुङ्गा गइयो, घुमियो, रमाइलो गरियो। आजको भिडियो यति नै, आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लग चाहिँ अर्कै आउनेछ। बाई बाई हजुरहरूलाई, लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला।